लागिरहेको छु। धरान फुटबल क्लब धरानका खेलाडीहरूलाई हामीले ब्लू कलरको जर्सीमा खेल मैदानमा देखिरहेका छौँ भने उहाँहरूको खेलाडी परिचय यस प्रकार रहेको छ। जर्सी नम्बर 30 प्रवीण लिम्बू, उहाँले धरान फुटबल क्लबको गोल पोस्ट सम्हालिरहनु भएको छ। जर्सी नम्बर 5 दोर्जे तामाङ, उहाँ धरान फुटबल क्लबको टिम क्याप्टेन पनि हुनुहुन्छ। Jersey number 15 Nagen Rai, jersey number 9 and Samit Gajmer, jersey number 19 Prajal Thapa, jersey number 8 Vivek Rai, jersey number 21 Sabin Rai, jersey number 11 Binod Rai, jersey number 17 Tapan Karki, jersey number 10 Krishna Rai, jersey number 22
कहाँ एकदम काट्नु भयो नि?
तपन खेलेको छ।
Arjun Shah, jersey number 1 Bipul Magar, jersey number 7 Paris KC, jersey number 18 Deepak Giri, jersey number 3 Raj Limbu, jersey number 27 Niken Rai, jersey number 14 Sarun Shrestha र जर्सी नम्बर 23 रोशन राव। र टिम कोच हुनुहुन्छ हेम गुरुङ र टिम म्यानेजरमा हुनुहुन्छ अर्जुन राई। खेलाडीहरू हामीले व्हाइट ग्रिन र व्हाइट कलरको जर्सीमा खेल मैदानमा देखिरहेका छौँ भने उहाँहरूको खेलाडी परिचय यस प्रकार रहेको छ।
फन्डा चाहिँ हालिदिइहाल्नु पर्छ है।
जर्सी नम्बर 23 कुम्बा देउबा, उहाँले लालीगुराँस एसोसिएसन पोखराको गोल पोस्ट सम्हालिरहनु भएको छ। जर्सी नम्बर 3 यम बहादुर श्रेष्ठ, उहाँले लालीगुराँस एसोसिएसन पोखराको टिम क्याप्टेनको भूमिका पनि निर्वाह गरिरहनु भएको छ। जर्सी नम्बर 12 राज भूषाल, जर्सी नम्बर 14 Lachhu Thapa, jersey number 18 Roshan Chhantyal, jersey number 24 Ram Thapa, jersey number 27 Bishan Gurung, jersey number 44 Iskandar Siddhinau, jersey number 45 Ekodi Junior, jersey number 49 Abdul Yasuf, jersey number 66 Mukund Kumar Neure, jersey number 31 Anis Mahato, jersey number 17 Tikaraj Gurung, jersey number 10 Ashish Gurung, jersey number 15 Sudeep Gurung, jersey number 21 Rajkumar Kunwar, jersey number 7 Krishnabahadur Gurung, jersey number 9 Kishore Gurung र जर्सी नम्बर 22 मन्दीप घले। त्यसैगरी टिम कोच हुनुहुन्छ किरण श्रेष्ठ र टिम म्यानेजर हुनुहुन्छ ईश्वर बस्याल। र निर्णायकहरूमा आजको मुख्य निर्णायकमा हुनुहुन्छ Manish Adhikari, assistant first Praveen Gautam Adhikari, fourth official Kabin Byanjankar, match commissioner Indra Thapa Magar, referee instructor Balidan Rai र जेनेरेटर कोअर्डिनेटर जनकराज सुनुवार।
खाने गनाउने
र खेल सुरु भयो।
त्यसै गरी हामी आजको यो खेलमा अतिथि आसनको क्रमलाई पनि जोड्न चाहन्छौँ र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा एलजी एसोसिएसनका प्रेसिडेन्ट ब्रह्मजङ गुरुङज्यूलाई पनि स्वागत सम्मानसहित अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी पोखरा महानगरपालिका वार्ड नम्बर 2 का वडाध्यक्ष सन्तोष बास्तोलाज्यूलाई पनि स्वागत सम्मानसहित, माफ गर्नुहोला, वार्ड नम्बर 12 का वडाध्यक्ष सन्तोष बास्तोलाज्यूलाई पनि स्वागत सम्मानसहित अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी एन्फा इलामका प्रेसिडेन्ट विक्रम श्रेष्ठज्यूलाई पनि स्वागत सम्मानसहित अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी मोरङ जिल्ला फुटबल सङ्घका उपाध्यक्ष प्रकाश मास्केज्यूलाई पनि स्वागत सम्मानसहित अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी लोकतान्त्रिक खेलकुद महासङ्घ इलामका सदस्य गणेश लुइटेलज्यूलाई पनि स्वागत सम्मानसहित अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी एन्फा सुनसरी सदस्य पूर्ण राईज्यूलाई पनि स्वागत सम्मानसहित अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी पूर्व खेलाडी अनिल राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी बोना छेत्रीज्यूलाई पनि स्वागत सम्मानसहित अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी गोविन्द राईज्यूलाई पनि स्वागत सम्मानसहित अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी माउन्ट एभरेस्ट ट्रेनिङ सेन्टरका CEO विमान सिंह तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
कुन चाहिँ धरानको?
त्यसैगरी अतिथि आसनकै क्रममा धरान उपमहानगरपालिका वार्ड नम्बर 10 का वडाध्यक्ष विवेक राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
धरानको क्रस थियो, अझै पनि धरानका खेलाडी तर त्यहाँ बल पोखराले प्रहार गर्न दिएन धरानका खेलाडीलाई।
त्यसैगरी अतिथि आसनकै क्रममा सशस्त्र प्रहरी बल पूर्व आइजिपी बुर्ज कुमार राईज्यूलाई पनि स्वागत सम्मान सहित अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
आइजिपी पूर्व।
त्यसैगरी एन्फा हेड अफ कोच सञ्जीव सिंहज्यूलाई पनि स्वागत सम्मान सहित अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी एन्फा सुनसरीका कोच श्याम मानन्दरज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी पूर्व खेलाडी अमर गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
बल भएन।
त्यसैगरी पूर्व खेलाडी भक्ति मार्टिन राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
अपन खै 17 यता अगाडि पुग्नु।
लालीगुराँस पोखरा सेतो जर्सीमा तर डिफेन्सले बल क्लियर गरिदिएको छ धरानले। धरानको यो दोस्रो खेल हो उस्मान बाबु क्वार्टर फाइनल। प्री क्वार्टर फाइनलमा पहिलो उद्घाटन खेल धरानले खेलेको थियो, कालिम्पोङलाई पराजित गरेर क्वार्टर फाइनल प्रवेश गरेको थियो र लालीगुराँस ए यो प्रतियोगितामा बाई पाएर अहिले क्वार्टर फाइनल खेलिरहेको छ।
त्यसैगरी अतिथि आसनको क्रमलाई जोड्ने क्रममा धरान समाज युके वरिष्ठ उपाध्यक्ष चन्द्रकला लिम्बुज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
Free kick.
छेउमा बस्नु पछाडि।
धरान एउटा मौका छ धरानलाई, त्यहाँ क्रस गरेको प्रहार थियो तर एकदमै फितलो प्रहार थियो। उनी आफैले हाने जर्सी नम्बर 6लाई यदि पास दिन सकेको भए त्यो एउटा अवसर राम्रो हुन सक्थ्यो धरानको लागि।
हेरिदिन्छ है।
एउटा राम्रो अवसर हुन सक्थ्यो धरानको लागि, तर सिधै उनको त्यो प्रहार गोलकिपरले सफल हुन दिएनन् र अहिले फ्री किक खाँदैछन् पोखरा।
तपनले पास दिएको मिरत भाइ
गोलकिपरलाई ब्याक पास धरानका गोलकिपर मिस पास लालीगुराँस पोखरा, तर फेरि पनि मिस पास भएको छ र यहाँ बल कन्ट्रोल गर्न सकेनन् उनले।
त्यो भेट्ने तपन कस्तो खाली थियो है। अब यहाँ हेरौँ न त। काले भाइ कतो
राम्रो पास,
तपाईँले भेटौ।
बल आउट भएको छ। धरान
हेरे
सेन्टरका चेयरम्यान र गोर्खा फुटसलका सञ्चालक कुमार तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी कोशी प्रदेश कराते महासङ्घका अध्यक्ष कुबेरमान राईज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी सुनसरी जिल्ला तेक्वान्दो सङ्घका सदस्य श्याम तामाङज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी धरान नगर तेक्वान्दो उपाध्यक्ष सुरज कार्कीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ।
क्रस गरेको थियो, एउटा मौका छ त्यहाँ, बल क्लियर हुन नपाएको मौका थियो धरानको लागि र बल अहिले क्लियर गरिदिएका छन् डिफेन्सले।
त्यस्तो इजी छ के खेलेको
लालीगुराँस ए धरानलाई त्यहाँ एउटा राम्रो मौका थियो। पोखरा जर्सी नम्बर 66 मुकुन्द कुमार निरौल, उनको पास 18 रोशन सन्त्याल, रोशनको पास
तपन तपन सकेन तपनले
अहिले शिवप्रतिले बच्चैदेखि ट्रेनिङ गराएको
सक्यो अब।
ब्याक पास
बिचरा त्यो चाहिँ सानो छ।
नगेन राई, नगेनको पास,
पछि आफ्नै टिम खेलाएको रहेछ।
राम्रो तालमेल छ धरानको र त्यहाँ डिफेन्सले पासलाई सही ठाउँमा पुग्न रोके।
त्यसको अगाडि
पोखराका खेलाडीहरू लालीगुराँस ए पोखराको एलजी लालीगुराँस एसोसिएसन पहिलो पटक बुढा सुब्बा गोल्डकपमा सहभागी टोली हो र पहिलो खेल पनि हो लालीगुराँसको।
तपन कुदो कुदो।
धरानको भने यो दोस्रो खेल हो। उद्घाटन खेल धरानले जितेको थियो र क्वार्टर फाइनलमा प्रवेश गरेको थियो। लालीगुराँस बाई पाएर सिधै क्वार्टर फाइनल खेलिरहेको टिम हो।
भुइँदाल पनि आएछ आज त,
यो पटक 10वटा टिम सहभागी रहेको छ बुढा सुब्बा गोल्डकपमा,
भुइँदाल पनि आएछ।
चाहिँ
जसले गर्दा
त्यसपालि
माथि कति भुइँदालकै गाडी हो।
दुईवटा टिमले बाई खेल्ने मौका पाएको थियो र त्यसमध्ये एउटा टोली लालीगुराँस एसोसिएसन पोखरा। डिफेन्स टिम निकै दबाबमा देखिँदैछ। धरानको ब्याक पास, बल क्लियर। डिफेन्सको लागि एउटा गल्ती पनि हुन सक्छ। बल क्लियर नगरी डिबक्स नजिकै पास गरिरहँदाखेरि मिस्टेक पनि हुन सक्छ र पोखरा मिसपास, तर त्यहाँ फेरि कन्ट्रोल गर्न सकेनन् लालीगुराँसले। बल अझै
लि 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 लि
र फल खतरनाक हुन
लैजा लैजा लैजा।
मौका, सुन्दर मौका छ तर अफसाइड। एउटा राम्रो प्रयास थियो धरानको। लालीगुराँस बल क्लियर गरिदिएका छन्। लालीगुराँसले काउन्टर अट्याक गर्ने प्रयास गरिरहेको थियो।
दाइ आइपुग्नु भयो।
किपर राम्रो छ।
गोलकिपर धरानका प्रवीण लिम्बू,
सम्झायो।
फल
खेल्यो अन्त खेल्यो क्षितिज खेल्यो
खोइ खोइ।
क्षितिज खेल्यो कहाँ ओइ काले
दुवै टिमको निकै राम्रो खेल, दुवै टिमले
आइज न आइज न काले आयो काले आयो भन्दैछ।
हेलो।
छन्।
हजुर।
र यति बेला गोल गर्ने जर्सी नम्बर
हेलो। ओ नमस्कार हौ, भन्नु त। अँ हौ, विष्णु भन्नु।
यति बेला
म गाममा। छैन, मलाई यो क्युआरहरू पठाइदिइराख्नु ल। भोलि आउँछ, भोलि।
रनिङ पुगेन।
ए, मलाई तपाईँले क्युआर पठाइदिइराख्नु ल।
बल छोएका छन् त्यहाँ धरानका खेलाडीलाई लडाएका छन्।
त्यसै गरी अतिथि आसनको क्रमलाई हामी पुनः जोड्न चाहन्छौँ र अतिथि आसनको क्रमलाई जोड्ने क्रममा नेपाल प्रहरी प्रदेश कार्यालयका प्रमुख एसएसपी ज्ञानेन्द्र प्रसाद फुयालज्यूलाई पनि स्वागत सम्मानसहित अतिथि आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी ट्राफिक प्रहरी निरीक्षक अनिल माबोज्यू।
अर्को ट्राइपको भइरहेछ कि
खतरा यो 55 खेल्ने धेरै हुन्छ त विवेक पनि अब हुन त छोडिसक्यो होइन, त्यसले खेलेका त त्यो पर 2 दिन घुमेर आएपछि 25,000 मत नल्याउनु त्यो त्यसलाई अब के भन्नु,
काले आयो काले आयो
बाहुनलाई त बाहिरकै भनेर पनि भोट हाल्दैन कि त्यहाँको मान्छेले। बाहिरको नेताहरू त धरानले पनि देख्यो, यहाँ दर्शकलाई फर्काउँदै फर्किन नसकेर गएपछि ओली फेरि ठाउँ छोडिदिने वर्ष झापाकै झापा त हार्छ जस्तो लाग्दैन।
दृश्य महानुभावहरू, हिजो भएको खेलमा नेपाल पुलिस क्लब र चर्च बाइज युनाइटेड बिचको खेलमा 1-0ले नेपाल पुलिस क्लबलाई पराजित गरेर चर्च बाइज सेमिफाइनल प्रवेश गरिसकेको छ। चर्च बाइज युनाइटेड गत वर्षको उपविजेता टिम पनि हो।
कमी त ओली भन्दा
र पोखरा जर्सी नम्बर क्रस हेड गर्ने प्रयास गरेका थिए, तर त्यहाँ गोलकिपरले सफल हुन दिएनन् हेडलाई।
ओलीको पालमा पनि कमी छैन दाजु भनौँ न। त्यो हाम्रो उसको नवीनको मोबाइलै फ्याँक्दैछ
कुम्भ देउबा पोखराका गोलकिपर कुम्भ देउबा
दराज ओली सुरु नेपाल
वृद्ध आमाहरू पनि फुटबल हेर्न आउनुभएको छ, उहाँहरूलाई निःशुल्क व्यवस्था गरिएको छ, यहाँ टिकट काट्नु पर्दैन। र धरान
त्यहाँबाट राम्रो फोटो
अझै पनि धरान राम्रो क्रस गरेका छन्, हेड गर्ने प्रयास थियो तर हेड गर्न पाएनन्।
नाइस अलिक पछाडि बस्नुपर्ने नि त त्यो पनि।
त्यहाँ लालीगुराँसका खेलाडीले प्रयास थियो।
त्यो खेल्नको लागि
धरानका खेलाडीले बल पाएको छन्। जर्सी नम्बर 15 को पास, 19लाई ब्याक पास,
अलिक बढाउनु
फेरि पनि धरान मौकाको खोजीमा पोस्टमा आक्रमण गर्ने राम्रो राम्रो तालमेल छ धरानका खेलाडीहरू बिचको।
यता अब चाहिँ झार्न क्रस दिनु नि है। सुरुमै झार, त्यसको लेफ्ट
डिफेन्सले क्लियर, फेरि धरानका खेलाडी
दुइटै बराबर चलाउनु पर्छ
उनले आफै प्रहार गर्न खोजे।
यहाँ दुइटा ब्याग खाली छ त्यो साइड।
राम्रो तालमेल हुँदा हुँदै पनि पास राम्रो गर्दा गर्दै पनि फिनिसिङमा चुकिरहेको छ धरानले।
बस्नु मन भयो यहाँ बसिहाल्यो नि, के मैले पक्राइदिएर बसाउनु पर्ने हो र।
लालीगुराँस फल
त्यसैगरी अहिले भइरहेको धरान फुटबल क्लब धरान र एलजी एसोसिएसन पोखरा बीच भइरहेको खेलको पहिलो हाफको 1 मिनटको समय थप गरिएको कुरा सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूमा जानकारी गराउन चाहन्छौँ। त्यसैगरी भोलिको अन्तिम क्वार्टर फाइनल खेल झापा 11 भर्सेस सातदोबाटो युथ क्लब ललितपुरका बीच हुने कुरा पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। भोलिको अत्यन्तै प्रतिस्पर्धात्मक अन्तिम क्वार्टर फाइनल खेल झापा 11 भर्सेस सातदोबाटो युथ क्लब ललितपुरका बीच हुने कुरा पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
भोलि झापा 11 र ललितपुर सातदोबाटो बिचमा हुनेछ खेल।
भोटे आउँछ, प्रताप तामाङ, तामाङ आउँछ सातो बाटोबाट।
ला म त हुँदिनँ रहेछु।
त्यतामा लक छ है धरानलाई।
झापा झापाको
त 3 गोल
1 मिनट अतिरिक्त समय थप
हेर्न जानु पर्यो।
3 गोल।
भइसकेको छ। फर्स्ट हाफ अहिलेसम्म पहिलो हाफको खेल 0-0, धरान फुटबल क्लब 0,
अमित अमित,
आजको यो धरान
लालीगुराँस एसोसिएसन पोखरा पनि 0 र यो सँगै पहिलो हाफको खेल सकिएको छ।
सिटी बल
दुवै टिमबाट गोल हुन सकेको छैन।
नाइस नाइस, राम्रो राम्रो।
खेलमा कुनै टिमबाट गोल सकेन, दुवै टिमले निकै
0-0को स्थितिमा खेल सकिएको छ। दर्शक महानुभावहरू,
यसको साथसाथै 26औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कप 2082 अन्तर्गत अहिले भर्खरै सम्पन्न भएको धरान फुटबल
खेल पनि सुरु भएको छ। दोस्रो हाफ धरान।
अहिले सञ्चालन भइरहेको धरान फुटबल क्लब धरान र एलजी एसोसिएसन पोखराको बीच भइरहेको खेलमा एलजी एसोसिएसन पोखराको तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 66 का मुकुन्दा कुमार नैरेको स्थानमा जर्सी नम्बर 17 का टिकाराज गुरुङ खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
अब पोल चेन्ज भयो, धरानलाई गाह्रो छ।
ओइ यहाँ पनि रहेछ सुन्तला त।
त्यो पोल चाहिँ लक्की थियो यार।
तपाईँसँग टिस्यु छैन?
दामी दामी दामी, यो त अघिल्लो रहेछ। विवेक ठिक छ, ठिक छ विवेक। आज जितेन भने त्यो नम्बर 14 नम्बर कटाउन गाह्रो छ। 44-45 त अघिल्लो राखेको
सुन्तला किन्न दाइ चाहिँ आउनुहुँदैछ, धरानले जित्छ भनेर पनि सपोर्ट
त्यो उसमा नि
धरानले जित्छ भनेर साइकलिङ
जर्सीमा पनि त्यो यसरी अफ नम्बर चाहिँ नदिनु, 1 देखि 11सम्म
धरानको लाग्छ।
त्यो नदिनु पर्यो जर्सी
अन्त खानु
त्यो हेर्न सबै। यो चाहिँ 45 42 गरेर
बाहिरै।
नलगाउ न भाइ, नगर। के गर्नु
कुनै किनेको छ
त्यो एकछिनमा रिसाउँछ, एकछिनमा रिसाउँछ, एकछिनमा फेरि
लाइभ संसार कि के भनेर
कसले गर्नुपर्ने तर अहिले त टिकटकको कुनै बढी। मैले अस्ति उद्घाटन हालेको 25,000ले
त्यो छोटेको त टिकटकमा धेरै फ्रेन्ड उसलाई चिनेर मेरो पनि एक कति कटेको छु अलिकति हालेको
त्यो म के थाहा पाउनु। ए धरानी रोक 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 रोक,
पोलमै हान्नु नदिए त्यही हो।
त्यही त।
दाजु को दाजु?
स्नेहा पोखरा भन्नु कि तिमी चाहिँ हराएको
हजुर कहाँ हराएको थियो पोखरामा?
कुम्दीकोटमा हराएको नि तिमी।
जुत्ता छोडिएर गएको नि।
होइन बले ए
देखेन त के नदेख्न पाइन्छ नि।
जे गर धरान गोल चाहिँ हान्न यो गोल।
कति मिनट भयो अहिले?
तिमीले देख्नु पऱ्यो नि है,
3 मिनट।
बिचमा छ नि त होइन।
बिचमा छ।
ए अब यता हान्नु भने यता सजिलो छ नि, अब यता गोल हाल्छ।
त्यसमै धेर टाइम लाग्छ।
विनोद दाजु
लाइट बढाउनु।
यता हेर्नु,
के भयो?
भोजराज दाजु यतापट्टिमा गोल हान्नु अलिक सजिलो पर्छ क्या हो है। मलाई त्यस्तै लाग्छ।
तपाईँको पेज भन्नु नि, लाइभ केमा आउँदैछ म हेरिहाल्छु।
ए भाइ बडा बडा अगाडि लैजा। चेक भाइ चेक चेक।
लाइभ त म आफैले हेरिरहेको छु।
ल जर्सी नम्बर 8।
पोखराका खेलाडीहरू स्कोर गर्ने मौका, पोखराका खेलाडीहरू मौकामा, तर बल क्लियर गरिदिएका छन् धरानका खेलाडीले।
ल गुड भाइ, गुड गुड गुड। कसले हान्नु थियो? जर्सी नम्बर 6 हो, 13 को थियो?
फेरि यो अग्लो म त यसलाई विदेशी पो भने, यो गोरे गोरे
15, 15को नाम को थियो? नगेन कार्की।
हो र
राम्रो हान्यो
अहिले दोस्रो हाफको खेल भइरहेको छ, धरान भर्सेस पोखरा।
भाइ, अगाडि बढो बढो बढो, लैजाऊ भाइ लैजाऊ लैजाऊ भाइ लैजाऊ।
त्यो बाहुन जस्तो लाग्यो मलाई।
ए म दर्शक हराएको छ उफ्री।
त्यो विदेशी नै रहेछ त,
धरानको टिममा विदेशी छैन हौ, सबै नेपाली।
गोरा पनि विदेशी छ हेर न। 44
जर्सी नम्बर 21 दियो भाइ दियो, बढाइ उतै हान्छ होला हौ गोल।
44 बिचरा गोर्चे सानो छ।
सानो भए पनि राम्रो खेल्छ, 5 फुट छ।
अनि ऊ त अब पछि त 2-4 वर्षपछि यो खतरा खेलाडी किन्यो किन्यो लान्छ
कतिवटा विदेशी रहेछ यिनीहरूको टिममा।
कसले कतारको
कतार होइन धरानका।
दुईवटा कालो एउटा गोरो पेनल्टीमा
हेर न क्यान्डर सिजिका जुन कस्तो नाम रहेछ यार, पढ्न आएन। सिजिका जुन
यिनीहरूले ओभर पेलिरहेछ है अहिले त है।
कालो मेन डिफेन्सलाई त्यो पोखरा किन्न आयो होला, ठुलो जस्तो लाग्यो।
मैले
ए
उसले बिस्तारै खेल्छ।
पेल हो।
दियो दियो भाइ,
लडी।
भाइ लैजाऊ लैजाऊ लैजाऊ, दियो भाइले दियो।
धरानलाई अझै पनि मौका छ।
तपन तपन
हान हान
तपन तपन हान भाइ हान, दियो दियो गोल हुन्छ
जर्सी नम्बर 17मा खान तपन कार्की देख्न सक्नुहुन्छ।
तपन कार्की, तपनको क्रस
भाइ, हान त, पास हाल्यो हान त।
हेड गरेर क्लियर गरेका थिए, तर अझै पनि धरानले पाएको छ बल।
ला
फर्की फर्की
राम्रो
दियो भाइ दियो।
ब्याक पास दिएका छन्
पछाडि लाग्नेतिर लाग्छ
पेलेर
अप्ठ्यारो भने अर्कोलाई दिने,
को चाहिँ जाला जस्तो छ बिचरालाई, हामीलाई त यस्तो हुन्छ, उसलाई कस्तो हुन्छ।
गलले जस्तो गर्छ केटा।
गरे जस्तो रेस्ट गर्छ।
पानी त
पानी त ल साथी बोतल पानी।
मेरो पनि ताली बजाउने
अनि यो पनि धेर हो।
गोलकिपर धरानका।
यो 44 नम्बरले त धरानलाई हराम हराम भयो। यो 44 नम्बर
ए महत्त्व पो
गोलकिपरलाई पास
अर्को
ए सेलबहादुर देउवाले
मिस्टेक भएको छ
सानो गल्तीले
हान्नु नदे।
र लालीगुराँसले
उडाउँछ
एसोसिएसन क्याप्टेन यमबहादुर श्रेष्ठ, जर्सी नम्बर 3, उनको ब्याक पास।
बोतल त यहाँबाट हेर्नु ल।
यहाँ त यहाँबाट
गोलकिपरले सिधै समातेका छन् बललाई।
आजको यो बुढा सुब्बा
थियो
बिचार बिचार
गोल्ड कप दुई टिम बीचको निकै प्रतिस्पर्धात्मक खेल भइरहेको छ।
बिचार
धरान एफसी र लालीगुराँस एसएससी
जुम गर न।
त्यसैगरी अब हाम्रो कार्यक्रम सम्मान गर्ने कार्यक्रम रहेको हुनाले म सम्मान गरिदिनका लागि।
लैजा लैजा, तल हेर्नु, तल नहेर नहेर,
धरान
तप्पन हेर, बिस्तारै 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 बिस्तारै, तप्पन हेर, तप्पन।
राईले अगाडि बढाएका छन् भने
इन्सनको पास त्यहाँ सिधै गोलकिपरलाई
पनि निश्चित गर्न सकेन। धरान एफसीको भइरहेको छ।
फिनिसिङ गर्न चुकिरहेको छ धरान।
धरान एफसीको गोल भइरहेको जर्सी नम्बर 6 अमित नै तपनको पासमा
धरान घरेलु मैदानमा जित्नै पर्ने दबावमा रहेको छ, स्कोर गर्न चुकिरहेको छ, फिनिसिङमा चुकिरहेको छ धरान। इन्सन
तपनले निकै विनर्स विजनले पनि निकै राम्रो प्रयास गरिरहेका छन् गोल गर्ने। दुवै टिम बीचको यो प्रतिस्पर्धात्मक खेल धरान 16को रङ्गशालामा भइरहेको छ र आजको यो क्वार्टर फाइनल खेलमा दुवै टिम बीचको प्रतिस्पर्धात्मक खेलमा कसले जित्छ कसले भने लालीगुराँसका दर्शक
यमबहादुर टिम क्याप्टेन लालीगुराँस पोखराका टिम, उनले पास दिएका छन् 45लाई। विदेशी खेलाडी जर्सी नम्बर 45 ओकेटे जुनियर डोनो।
निकै चुनौती भइरहेको
बल चाहिँ पोखराका खेलाडीको साथमा
दोस्रो हाफपछि पनि कुनै टिमबाट गोल हुन सकेको छैन।
लामो पास र त्यहाँ हेड गरेका थिए,
समयको अवधिभरि दुवै टिमबाट गोल हुन सकेन।
बल खेलेका छन्
आजको यो खेल पेनाल्टीबाट विजय हुने सम्भावना छ।
ओकेटी विदेशी खेलाडी, उनले कर्ल गरेका थिए र त्यहाँ फ्री किक
हानिदिन्छ हानिदिन्छ है धरानले हानिदिन्थ्यो।
दुवै टिमको यो क्वार्टर फाइनल खेल निकै प्रतिस्पर्धात्मक हामीले खेलिरहेका छौँ भने यति बेला
कृष्ण जर्सी नम्बर 10, कृष्णको पासमा छ अहिले बल। कृष्णको पास, तपनको पास एमसनलाई,
तपन कोच
धरान एफसीले गोल
एमसनको क्रस, मौका छ त्यहाँ,
केही छैन। ओ छैन, हान्न खेल्न कर्नर खेल्न अरे,
आउट, बल आउट भइसकेको छ।
चान्स पनि धरानको रहेको छ। निकै
कर्नर राम्रो त्यहाँ व्यवस्था थियो,
बल सकेपछि बज्दैन तर पनि खेल्न
पाए तापनि गोल नगर्न
फिनिसिङ अघिदेखि धरानले फिनिसिङ गर्न सकिरहेको छैन।
धरान एफसीले गोल समेट्ने प्रयासमा
हामीले कुराकानी गरिरहेका थियौँ अघिदेखि नै, राम्रो खेल प्रदर्शन गरिरहे पनि
धरान जित्यो भने धरानलाई फाइदा छ।
यति बेला धरान एफसीले कर्नर
फिनिसिङ हुन सकेको छैन। स्कोर चाहिन्छ, स्कोर खेल जित्नको लागि राम्रो खेलेर मात्रै हुँदैन, स्कोर हुन सकेन भने खेलमा जित हासिल हुँदैन।
छिरायो छिरायो
स्कोर गर्न सकिरहेको छैन।
यति बेला धरान एफसीले
फेरि
छिरायो छिरायो,
कर्नर पाएको छ।
कत्रो तल छैन
कसैले पनि भेटेनन्।
धरान एफसीलाई ब्याक लागेको जर्सी नम्बर 6 गोल अगाडि बढाएका छन् भने
अझै
कहाँ।
गोलकीले गरेको गोललाई क्रस गरेको छ।
र बल अहिले पनि धरानले नै पाएको छ।
जर्सी नम्बर 10
यसलाई हानिदिएको
ए त्यो पनि जिउ मात्रै ठुलो रहेछ
कृष्णको पास, ब्याक पास,
कृष्ण राईले पनि गोल गर्ने प्रयास गरे तापनि धरान एफसीले लालीगुराँस
तपन
तपन
8-8
विवेक राई, विवेकको पास, अफसाइड, अफसाइड, अफसाइड।
त 21 कुद्दै गएको भए त्यसले हान्न सक्थ्यो नि अलिकति रनिङ
राम्रो निकै उनको भूमिका लिइरहेको छ मुड। अझै धरानले बल पाएको छ। धरानका खेलाडीहरू आक्रामक रूपमा प्रस्तुत गरिरहेको छ, तर फिनिसिङमा चुकिरहेको छ धरान।
भाइ अब चाहिँ गोल लगा न बिचराहरू गलेर खसेको र यो दोस्रो हाफपछि दुवै टिमबाट
फेरि
तपन हेर तपन।
घरेलु दर्शकहरू धेरै हौसाइरहेका छन् धरानका खेलाडीहरूलाई।
छ भने यति बेला एफसी धरानका विवेक राई, अमित र विवेक तपन कार्कीले गोल गर्ने प्रयास निकै चुनौतीपूर्ण रणनीतिले गोल गर्ने प्रयास गरिरहेका छन्।
आफ्नै दाजुभाइहरू खेलिरहेका छन् धरानबाट, निकै उत्साह जगाइरहेका छन् दर्शकहरूले। फेरि रोकिएको छ त्यहाँ खेलाडीलाई समस्या, धरानका खेलाडीलाई।
मेडिकल कुदै
मेडिकल टिम प्रवेश गरेको छ मैदानमा।
चार फर्क्यो होला।
र यति बेला चाहिँ
त्यसले भने त ठिकै रहेछ जमेपछि बोल्यो।
टनौ जर्सी नम्बर 45 टनौ बाह्र, त्यहाँ
उता गयो भने गाउँ नै छेउछ नि। चेक भाइ चेक तपन।
गोरे
फेरि यमबहादुरको पास,
उसले होइन
बल क्लियर गरेका थिए तर अझै पनि
एफसीलाई यति बेला लालीगुराँसले गोली भएको छ भने
कृष्णबहादुर
10 हेर 10।
लालीगुराँसले अगाडि बढाउने प्रयास गरिरहेको छ र यो राम्रो बचाउ रहेको छ धरान
गुरुङ जर्सी नम्बर 7 को पासमा छ बल। कृष्णको लामो पास थियो, बल क्लियर राम्रो,
खै कहाँ छ?
एफसीको जर्सी नम्बर
तर त्यहाँ फेरि मिस गरेका छन्। तर त्यहाँ बल
गोल पास गर्दै गोल अगाडि बढाएको छ भने बेला धरान एफसीको निकै राम्रो चान्सेस देखिएको छ।
ल ल ल चान्स है।
धरान एफसीले गोल गर्ने रणनीति बनाए तापनि लालीगुराँस
धरानले राम्रो
हान हान।
एफसी।
राम्रो क्रस छ त्यहाँ, हेडिङ गर्ने प्रयास। इन्सम जर्सी नम्बर 9 इन्सम
पहिला उता मलाई बैलाले
आज ल
हेड गर्ने मौका थियो तर उनले हेड गर्न सकेनन्। फेरि
ल्याउ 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 यता ल्याउ, चक्लेट बाँडौ सबैलाई।
आशा छ भाइ, गर गोल।
म एकचोटि बुझिदिन्छु है अहिले।
बल लालीगुराँस एसोसिएसन पोखरा।
ल है
के हो, पेनाल्टीमा हुन्छ होला लास्टमा है।
ओ शेर्पाजी ल
यमबहादुरले दिएका छन् कृष्ण,
तपन भाइ गोल गर, अमित गजमेर।
आशिष
के हो अर्कोको नाम?
उद्धव
कराउन मिल्छ?
डोनौ, डोनौको पास
पास आफैलाई जचाएर
हान हान हान।
दोर्जे तामाङ।
ओइ ओइ
र यहाँ लालीगुराँस तर त्यहाँ बल प्रहार गर्न दिएनन् धरानका खेलाडीले, बल खोसेका छन् अहिले।
तपनलाई खेल।
Pass pass pass.
Krishna जर्सी नम्बर 10को ब्याक पास कृष्ण
एक गोल नहाने त जित्दैन। लु को पल्ट्यो फेरि?
ला बिचरा
अहिले त्यहाँ मेडिकल टिम प्रवेश गरिसकेको छ
भेना आज चक्लेट डे अरे प्लिज।
7 5 मिनट 7 मिनट छ।
र अतिरिक्त समय 7 मिनट थप भएको छ।
लस भएर
अहिले सञ्चालन भइरहेको धरान फुटबल क्लब धरान र एलजी एसोसिएसन पोखरा बीच भइरहेको खेलको दोस्रो हाफको 7 मिनटको एडिसनल टाइम थप।
ल टाइब्रेकरमा धरान जित्यो। कम।
छिर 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 छिर। ओइ ओइ काले
22 22 22।
कालेलाई, ए कालेलाई ढेकाल ढेकाल ढेकाल।
यिनीहरूको हाई छ क्या।
अँ खेल खेल।
उडा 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 5 मिनट
आज पेनाल्टी भाइ लगाएर गोल लगाएर आउट पो भयो नि। पेनाल्टी हुन्छ क्या। अन्त पेनाल्टी
पानी त कहाँ गयो?
छिरो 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 भनेको।
धरान एफसीले पाएको राम्रो चान्स पनि गोल हुन सकेन धरानबाट पनि। दुवै टिमबाट
झर झर झर, ब्याक झर ब्याक झर ब्याक झर।
निर्धारित समय सकिने बेलामा दुवै टिमबाट निकै चुनौतीपूर्ण प्रतिस्पर्धात्मक खेल भइरहेको छ भने अहिले दुवै टिमबाट गोल हुन सकेको छैन।
हेर न हेर।
आजको यो खेल पेनाल्टीबाट विजय हुने अनुमान गर्न सकिन्छ।
ओ त्यो अङ्ग्रेजी।
लास्ट बिका है, लास्ट बिका है भनेको
आजको यो क्वार्टर फाइनल धरान फुटबल
हान्दिनँ रे
लालीगुराँस
टिम
नौ।
ओए
र लालीगुराँस पोखरा बीचको दमदार प्रस्तुति दुवै टिमको निकै राम्रो प्रयास रहेको छ भने
ओए ल कर्नर पायो हेर
कर्नर अवसर पाएको छ लालीगुराँसले।
आजको यो खेल पेनाल्टीबाट हुने सम्भावना देखिएको छ।
खायो अब त्यो जस्तै छ है,
कर्नर
अब गोल हुने
खायो जस्तै छ अब त।
यो चान्स
काले 44 हेऱ्यो न त्यहाँ मेन डिफेन्स,
पुगेछ उता।
खेलाडी कर्नर प्रहार गर्दैछन्
मेन डिफेन्स त उहाँ पुगिरहेको छ अनि
लालीगुराँस पोखरा
पोखराका खेलाडी।
एक गोल हानेपछि
यो अवसर हुन सक्छ धरानको लागि, मेरो लागि पनि हुन सक्छ।
भने धरान एफसीका लागि
फेरि कर्नर
कतिचोटि बचाइसक्यो है।
त्यही सर
अहिले लालीगुराँस
के भयो?
खायो।
फल भइसकेको छ।
पोखराबाट कर्नर पनि
आन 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 आन।
खेलाडी बिचमा त्यहाँ घम्सा घम्सी र जर्सी नम्बर 44
हेलो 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 गुड। त्यसलाई निकाल, हानिहाल।
खेल भइरहेको छ भने सबैजना समयको
कस्तो पुस गरेको कुनेर
स्कन्दर
निर्धारित जित हासिल गर्न दावेदार भएर दुवै टिमबाट तापनि गोल भने टिकाउन सकेको छैन।
होइन यो हान्ने गएको यहाँबाट केही छैन। टाई ब्रेकरमा पेनल्टी मार्नु। रोक रोक भाइ, जसरी हुन्छ रोक। 2 मिनट एकचोटि हान्नलाई
आउट आउट कर्नरै भएछ फेरि, कर्नरै भएछ, आउट भएको भए त हुन्थ्यो नि त।
फेरि कर्नर,
गोल
एकपछि अर्को कर्नर पाइरहेको छ अवसर पोखराले।
त्यही त यसो। अब किपर चेन्ज हुन्छ हेर्ने, अब किपर चेन्ज गराउँछ लास्टमा।
खेल टाइब्रेकरतर्फ जाने सम्भावना बढेर गएको छ।
किपर चेन्ज गर्यो भने त धमाइलो
हो
7 मिनट समय धरानका खेलाडी जर्सी नम्बर 14 प्रवेश गर्दैछन्।
गर्दैछन्। सर्भिङ फर्स्ट जर्सी नम्बर 14
सिधै यो सिधै भन्दैछ।
सोरुन श्रेष्ठ प्रवेश गर्दैछन् भने जर्सी नम्बर
मैदानमा प्रवेश गर्दै।
अहिले सञ्चालन भइरहेको खेलमा धरान फुटबल क्लब धरानको तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 6 का अमित गजमेरको स्थानमा जर्सी नम्बर 14 का स्वामीन श्रेष्ठ खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
म पनि तिमीलाई थाहा छ, म पनि खेलेको, मलाई पनि थाहा छ।
त्यही थाहा भएर भनेको नि।
त्यसैगरी बुढा सुब्बा गोल्ड कपको सम्पूर्ण लाइभ गोलसंसार.com र युट्युब च्यानलबाट पनि लाइभ भइरहेको कुरा पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
दर्शक महानुभावहरू,
खेल दुवै टिमबाट
दुवै टिमबाट स्कोर हुन सकेको सकेन।
निर्धारित समय
यसको साथसाथै अहिले भर्खरै सम्पन्न भएको धरान फुटबल क्लब धरान र लालीगुराँस एसोसिएसन पोखरा बीच भएको यो दोस्रो हाफको खेलको पनि समाप्ति भएको छ। र दोस्रो हाफको खेलको समाप्तिसम्म पनि दुवै टिमबाट कुनै पनि गोल हुन नसकेको कुरा उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
र आजको खेल
राम थापा टाइब्रेकरमा प्रहार गर्दैछन्। पहिलो प्रहार यो टाइब्रेकर पेनाल्टी सुटआउटको पहिलो प्रहार राम थापा र गोलकिपरको जजमेन्ट ठिक थियो तर स्कोर भएको छ। राम्रो जज गरेका थिए गोलकिपरले। दायाँ साइड च्यापेर गरेको प्रहार गोलमा परिणत भएको छ।
छ।
राम थापा, लालीगुराँस एसोसिएसन पोखरा। र अहिले अब धरानका खेलाडी
कति गोल भयो?
जर्सी नम्बर 8 विवेक राई,
विवेकले हाल्नु हो।
जर्सी नम्बर 8 धरानका खेलाडी विवेक राई। धरानको पहिलो प्रहार
बुढा सुब्बा भाकेर हान।
विवेक, गोलकिपरले जज गर्न सकेनन्, मौका पाएनन् उनले,
अघि कसले हान्यो?
गोल भएको छ 1-1।
17ले हान्यो होइन?
खै हट्ने हट्ने एकचोटि हट्ने न त्यहाँ त।
जर्सी नम्बर 18,
ओ यो जर्सी नम्बर कति हो? 21 हो। यो अहिले हान्ने,
जर्सी नम्बर 17 टिकाराज गुरुङ,
अहिले हान्ने को? अहिले भर्खर हान्ने
पोखराका टिकाराज गुरुङ, दोस्रो प्रहार यो पोखराबाट दोस्रो प्रहार
कसले हान्ने? भाइ
र अहिले पनि गुड जजमेन्ट थियो, सही थियो गोलकिपर प्रवीण लिम्बूको, तर उनले रोक्न सकेन, स्कोर भएको छ।
आज भएको बुढा सुब्बा गोल्ड कपमा दुवै टिमको निकै दमदार प्रस्तुतिपछि आजको यो
धरानबाट अहिले
समय अवधिभर पनि दुवै टिमले निकै
जर्सी नम्बर 21
खेले पनि गोल पुनः दुवै टिमले बचाए र यति बेला पेनाल्टीबाट आज क्वार्टर फाइनल
सबिन राई, सबिन राई जर्सी नम्बर 21 को गोल, 2-2 को बराबरी।
अब चाहिँ सेभ हुन्छ, यसले बिगार्छ अब।
जर्सी नम्बर 15 सुदीप गुरुङ,
15 तपन कार्की
सुदीप गुरुङ प्रहार गर्दैछन् लालीगुराँस एसोसिएसनबाट। दुई दुईजनाको प्रहार भइसकेको छ र दुवैजनाले दुवै गोल नै गर्ने सफल दुवै टिमबाट।
त यहाँ जान्छ र यो लालीगुराँसबाट पेनाल्टी भइरहेको छ।
गोल, सुदीप गुरुङको प्रहार गोलमा परिणत भएको छ।
आजको खेल निकै प्रतिस्पर्धात्मक भइरहेको छ र पेनाल्टीबाट आजको खेल विजेता घोषित गरिनेछ। र यति बेला धरान एफसी र लालीगुराँस बीचको यो खेल निकै चमत्कारी र निकै चुनौतीपूर्ण भएको छ।
भन न, म हेरिहाल्छु। 19, 19 15, 19
दुवै टिमले
19 हौ।
प्रज्वल, 16 त छैन त।
एकअर्कालाई रणनीतिपूर्ण खेल खेलेर आफ्नो गोल बचाउ गरेका छन् भने
जर्सी नम्बर 19 प्रज्वल थापा, धरानका प्रज्वल थापा,
र धरानबाट कति यो जर्सी
प्रज्वल थापा प्रहार गर्दैछन्।
19 को लक्ष्मण थापा प्रज्वल थापा।
धरानका खेलाडी। यो तेस्रो प्रहार,
र यो धरानको जर्सी नम्बर 19।
तेस्रो प्रहार धरानबाट प्रज्वल, सुन्दर गोल, सुन्दर सुन्दर गोल गर्न सफल प्रज्वल। र पोखराबाट आएका छन्
ल यताको को कसले गर्यो यताको दाइ?
अब्दुल युसुफ आउले,
ल दाइ, यताको त एउटै टिमले नै गोल
49 जर्सी नम्बर अब्दुल युसुफ आहुले।
17 हो, लालीगुराँसको 17,
24ले गऱ्यो।
अहिलेसम्म 3-3वटा प्रहार दुवै टिमबाट र 3-3 गोल भएको छ।
50।
यो चौथो प्रहार हो यो।
24ले पनि गर्यो हो सिस्टर।
अब्दुल,
यसले
लालीगुराँस एसोसिएसन पोखरा, चौथो प्रहार
बाहिर।
आज सबै पेनाल्टीबाट पनि फेरि हुन्छ होला।
इजी इजी हान्दा पनि अब 11।
र आजको यो पेनाल्टीबाट पनि दुवै टिम निकै प्रतिस्पर्धात्मक भइरहेका छन् र आजको यो खेल कसको लागि लक्की हुनेछ र को विजेता हुनेछन् भनेर केही समयमा बुझेको छ।
धरानबाट अहिले प्रहार गर्न जाँदैछन् खेलाडी जर्सी नम्बर 16, 15 जर्सी नम्बर नगेन राई, जर्सी नम्बर 15 नगेन राई।
15 नगेन राई,
धरानलाई चौथो प्रहार धरानको। अहिलेसम्म पोखरा 6 टाइब्रेकरमा धरान 3 छ र यो धरानको चौथो प्रहार हो यो। उनले गोल गर्नै पर्ने बाध्यता।
धरानको लागि चौथो प्रहार। धरान एफसीले के आफ्नो टिमलाई बचाउन सक्ला?
नगेन राई
नगेन राईले
र नगेनको पनि गोलमा परिणत भएको छ।
परिणत भएको छ।
4-4।
आजका खेलाडीहरू निकै प्रतिस्पर्धात्मक भएकाले यो खेल निकै चुनौती र दर्शक महानुभावहरूलाई पनि निकै रोमाञ्चक भइरहेको छ।
19 झन्डै छिराएछ। खै अब देखिनु पऱ्यो नि हेर भनेको 10।
जर्सी नम्बर कति हो? 18,
पोखराबाट
10 आएकै देख्दिनँ।
10 हो र
अँ
आशिष गुरुङ होइन?
अहिले अघि भर्खर छिरेको थिएन र। 10।
जर्सी नम्बर 10 आशिष गुरुङ पोखराबाट।
र पोखरा लालीगुराँसको टिमद्वारा
पाँचौँ प्रहार धरानको किपरलाई रोक्नै पर्ने बाध्यता, गोलमा परिणत भएको छ।
त्यसलाई त झन्
गोलमै परिणत भएको छ र दुवै टिमको यो प्रतिस्पर्धात्मक खेल आजको यो पेनाल्टीबाट हेर्ने दर्शक महानुभावहरूलाई पनि निकै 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 चुनौतीपूर्ण खेल रहेको छ। र जर्सी नम्बर 5 धरान एफसीका दोर्जे तामाङ यति बेला पेनाल्टीमा जाँदैछन्।
र धरानबाट
उनको गोलले के धरान एफसीलाई बचाउला या
दोर्जे तामाङ टिम क्याप्टेन, यो पाँचौँ प्रहार धरानको,
जितमा सुनिश्चित होला? केही
अब त्यही मुखमा
पाँचौँ
सेकेन्ड नै
पानी ढुकाइदियो कि त्यही
प्रहार धरानको
हामीले थाहा
पानीले गएर गोल किपरले
दोर्जे तामाङ,
र आजको यो पेनाल्टी खेलबाट
कसले हान्छ नि।
माथिल्लोपट्टि हान्छ हेर्ने, यसले
धरान फुटबल क्लबलाई
माथिल्लोपट्टि हान्छ हेर्ने।
दोर्जे तामाङ।
बचाउने।
Bad luck, bad luck, bad luck धरानको लागि। अत्यन्तै फितलो प्रहार दोर्जेको र धरानको लागि ब्याड लक। धरान पराजित भएको छ टाइब्रेकरमा। टिम क्याप्टेन दोर्जे निराश भएर मैदान बाहिर निस्किँदैछन्। अत्यन्तै दुःखद।
यसको साथसाथै अहिले भर्खरै सम्पन्न धरान
एकैछिन अलिकति छोडिदिनुहोस् त।
र पछाडि पोस्ट म्याच कन्फरेन्स हुने भएको हुनाले दुवै टिमका टिम कोच र टिम क्याप्टेनलाई म स्टेजमा आमन्त्रण पनि गर्न चाहन्छु।
हुनुहुन्छ। लालीगुराँस एसोसिएसन पोखराका goalkeeper man of the match आजको खेलको।
आयोजक Laligurans एसोसिएट पोखरा।